मेरो प्रोड्युसरको पैसा चाहिँ उठोस्, सबैभन्दा पहिला त त्यही छ। त्यसको लागि हामीले धेरै पनि कमाउनु पर्दैन, 3 करोड हो। मैले चाहिँ फिल्मले कति व्यापार गर्छ भन्दा पनि अडियन्स चाहिँ निस्केर चाहिँ के भन्छन्, खिन्न भएर त निस्किँदैनन्। हामीले यत्रो दुःख गरेर बनाएको सिनेमा पूर्ण बहादुरको सारंगी त एउटा अपवाद हो, त्यसको आफ्नै रेकर्ड ब्रेक गर्न अर्को 8-10 वर्ष लाग्छ जस्तो लाग्छ मलाई एज अ फिल्म मेकर नै। किनभने हाम्रो धेरै ठुलो मार्केट रहेछ भन्ने कुरा हामीलाई बुझ्यौँ हामीले पूर्ण बहादुरको सारंगी पछि नेपाली फिल्म इन्डस्ट्रीमा।
भनेपछि त्यसको रेकर्ड पनि तोडियोस् भन्ने छ।
र रेकर्ड ब्रेक गर्नलाई फिल्म बनाएन।
अब यो फिल्मको रिभ्यू लिँदै गर्दाखेरि आज हामीले लिँदाखेरि पनि धेरैजनाले चाहिँ पूर्ण बहादुरको सारंगीसँग चाहिँ दाज्नु भएको छ।
बाफ्रे
त्यो प्रतिक्रिया सुन्दै गर्दाखेरि, त्यस्तो रिभ्यू आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लाग्छ। हेर्नुहोस्, फिल्म आफ्नो बनाएको चाहिँ दर्शकले जति दर्शकले हेर्नुहुन्छ ब्लकबस्टरै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। फिल्मले जस्तो प्रतिक्रिया, फिल्मले आफ्नो भाग्य आफै कोर्ने हो, मैले त्यही भन्छु जहिले पनि होइन। कहिलेकाहीँ राम्रो फिल्म बनाउँदा बनाउँदै पनि चल्दैन, कहिलेकाहीँ ठिक ठिकै फिल्मले पनि छप्पर फार व्यापार गरेको हामीले देखि नै रहेको छौँ होइन। सो त्यो कारणले गर्दाखेरि मैले चाहिँ फिल्मले कति व्यापार गर्छ भन्दा पनि अडियन्स चाहिँ निस्केर चाहिँ के भन्छन्, खिन्न भएर त निस्किँदैनन्। हामीले यत्रो दुःख गरेर बनाएको सिनेमा के लिएर जान्छन् होला भन्ने कुराहरू चाहिँ मलाई अझै धेरै मायने राख्छ। त्यो हेर्दै गर्दा कतिले चाहिँ पूर्ण बहादुरको सारंगी, किनभने अब पूर्ण बहादुरको सारंगी त एउटा अपवाद हो, त्यसको आफ्नै रेकर्ड ब्रेक गर्न अर्को 8-10 वर्ष लाग्छ जस्तो लाग्छ मलाई एज अ फिल्म मेकर नै। 50 करोडको व्यापार फेरि अर्को सिनेमाले, तर छिट्टै गरोस् किनभने हाम्रो धेरै ठुलो मार्केट रहेछ भन्ने कुरा हामीलाई बुझ्यौँ हामीले पूर्ण बहादुरको सारंगी पछि नेपाली फिल्म इन्डस्ट्रीमा।
भनेपछि त्यसको रेकर्ड पनि तोडियोस् भन्ने छ।
त्यो यस्तो हो, तपाईँको पैसाको मामलामा चाहिँ त्यसरी सोचेको छैन मैले। मेरो प्रोड्युसरको पैसा चाहिँ उठोस्, सबैभन्दा पहिला त त्यही छ। त्यसको लागि हामीले धेरै पनि कमाउनु पर्दैन, 3 करोड हो उठाउनु पर्ने भन्नाले टोटलमा होइन। उठायो भने प्रशान्त सेफ हुन्छ। एउटा कलाकारले चाहने इच्छाउने कुरा त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। प्रोड्युसरको पैसा उठिदियोस् ताकि अर्को फेरि यस्तै एडुकेटिङ, यस्तै बच्चाहरूलाई अभिभावकलाई टार्गेट गरेर अर्को मिठो फिल्म बनाउन पाइयोस्। अब अहिले कसको रेकर्ड ब्रेक गर्छ कसको गर्दैन अब त्यो त हेर्न बाँकी नै छ। र रेकर्ड ब्रेक गर्नलाई फिल्म बनाएन, मान्छेको मन मस्तिष्कमा बस्नको लागि बनाएको हो।
सिनेमा सङ्गीतको सारा।